हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, हाम्रो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरूसँग आएको छु र आज म हजुरहरूको फेरि 30 मिनट समय लिँदैछु, त्यहाँभन्दा बढी लिन्न ल। 30 मिनटमा म आज 10 मिनट आसनलाई समय दिन्छु, के के सजिलो आसनहरू हैन। अनि त्यसपछि 5 मिनट प्राणायामलाई दिन्छु, 15 मिनट भयो हैन। अनि 15 मिनट चाहिँ म ध्यानमा जान्छु। हजुरहरूले चाहिँ आफ्नो समय सुविधा अनुसार आफ्नो ध्यानको बानी लाउनको लागि 5 मिनट बस्नु भए पनि हुन्छ र 5 मिनट चाहिँ आफूलाई स्थिर राखेर मनलाई शान्त बनाएर एकछिन नचलाइकन पुरै यसरी आँखा चिम्लेर बस्ने बानी गर्नुभयो भने त्यो चाहिँ ध्यानको एउटा बानी बस्छ र हजुरहरूलाई त्यो ध्यानको एउटा भोक पनि जाग्छ के। मैले अहिले गरिरहेको प्रयत्न भनेको यहाँहरूलाई अलिकति भोक जगाउन सक्छु कि भनेर मात्रै मैले यो प्रयास गरिरहेको हुँ। यहाँहरूको मर्जी। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब ढिलो नगरिकन पहिले अब म एउटा चाहिँ हजुरहरूलाई मनपर्ने एउटा चाहिँ सङ्गीत लगाउँछु है। अनि त्यो सङ्गीतको लय सँगसँगै अब हामी पहिला पहिला अलिकति थोरै अब आफ्नो चाहिँ गोडालाई अलिकति दायाँ बायाँ गरौँ, चलाउँ है। यसरी चल्यो चल्यो, यसरी पुरा केही गर्नु पर्दैन, सिधै अब हामी आसनमा गइहाल्छौँ है। अब आसनमा जाँदाखेरि हामी घोप्टो परेर 4 आसन गर्छौँ। त्यसमा एउटा पहिला गरेर त्यसमा 3टा आसन चाहिँ हामी लगातार 3-3 पटक गर्छौँ, 3 राउन्ड। त्यस्तै उत्तानो परेर पनि पहिला एक राउन्ड हामी चाहिँ एउटा विधि गर्छौँ, त्यसपछि 3टा चाहिँ हामी लगातार 3 राउन्ड गर्छौँ है त। सजिलो छ, केही छैन यसमा, यो जसले पनि गर्न सकिन्छ। पहिला चाहिँ घोप्टो परेर बस्ने है, पहिला घोप्टो परेर बस्ने यसरी। एकछिन है, ल पहिला यसरी घोप्टो पर्ने है, सजिलो गरेर यो पछाडि घुँडा जोड्ने अनि यसलाई यसरी पहिला हामी मकर आसन गर्छौँ, सजिलो गरे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, यति मात्रै गरौँ ल। अब त्यसपछि दुईटै गोडा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। हेर्नु त हाम्रो गोडा चलाउँदा चलाउँदा कति सजिलो भयो, तात्यो नि हेर्नु त, जाडोबाट पनि हेर्नु त पुरै बच्न सजिलो हुन्छ। अब यो पछि चाहिँ हामी भुजङ्गासन, धनुरासन र नौकासन गर्छौँ, तिनवटा है। सबभन्दा पहिला यसरी कुइनाले आफ्नो शरीरलाई छाम्ने अनि तल जाने यसरी। अब अब यसलाई हेर्ने त एकछिन। अब श्वास लिँदै लिँदै माथि जाने, भुजङ्गासन। भुजङ्ग भनेको सर्प, पुरै यसले चाहिँ मेरुदण्ड र पेटलाई सजिलो बनाउँछ है त। श्वास लिँदै
श्वास लिँदै माथि जाने अनि एकछिन अडिने। 1 2 3 4 5 6 7 8 9 10। हो। अब
यो पछि अगाडि झुक्यो, अब पछाडि पछाडि पनि उठाउने। अब यसरी गोडा गर्ने, यहाँ समाउने हो। यो धनुरासन। पहिला पुरा श्वास भर्ने, पुरा श्वास टन्न भर्ने, अनि
अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने, धनु जस्तो। 1 2 3 4 5 6 7 8 9 10।
है
अभ्यास गर्दै जाँदाखेरि सजिलो हुन्छ है। आज एकैचोटि गर्दाखेरि चाहिँ अप्ठ्यारो हुनसक्छ। अब यो पछि
अगाडि पछाडि दुवैतिर उठ्ने है, पुरै गोडा तन्काउने, पुरै जुरुक्कै उठ्ने। पहिला श्वास भर्ने,
अनि जुरुक्क उठ्ने यसरी 1 2 3 4 5 6 7 8 9 10।
आहा, एकछिन थकान लाग्यो एकछिन। अब फेरि
भुजङ्गासन है, फेरि
फेरि भुजङ्गासन, फेरि अब जुरुक्कै श्वास लिँदै माथि जाने,
माथि जाने। 1 2 3 4 5 6 7 8 9 10।
अब श्वास सामान्य हुन्छ। अनि फेरि पुरै गोडा खुम्च्याउने, समाउने, अनि पुरा श्वास भर्ने, पुरा पेट पुरा श्वास भर्ने है।
टक्क उठाउने। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै
नौकासन। ल पहिला श्वास सामान्य हुन दिने, अनि पहिला पुरा श्वास भर्ने, पुरा पेट भर्ने है।
अनि अगाडि पनि पछाडि पनि। 1 2 3 4 5 6 7 8 9 10।
दुई राउन्ड भयो है। अब एक राउन्ड श्वासलाई सामान्य हुन दिउँ ल पहिला।
अब फेरि भुजङ्गासन है,
पुरै श्वास भर्ने,
पुरा श्वास भर्ने, माथि जाने अनि अडिने। 1 2 3 4 5 6 7 8 9 10।
बिस्तारै तल आउने, श्वासलाई सामान्य हुन दिने, बढेको श्वासलाई सामान्य हुन दिने, अनि गोडा खुम्च्याउने, अनि समाउने है। यो तेस्रो पल्ट गर्दैछौँ हामी। अब पुरा श्वास भर्ने है, पहिला पहिला पुरा पेट पुरा श्वासहरूले भर्नुपर्छ, सजिलो हुन्छ।
अनि जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब
अन्तिम एकपटक। अब अगाडि पनि पछाडि पनि उठ्ने पहिला है, पहिला श्वास भरौँ, पुरा श्वास भरौँ त, अनि
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै
उकालो फर्किने, फेरि
आराम गर्ने, एकछिन एकछिन आराम गर्ने।
अब श्वास सामान्य भएपछि शिर पनि उठाउने, गोडा पनि उठाउने र अब साइकल कुदाउने है। यसरी फेरि 1 2 3 4 5 6 7 9 10 11 12 13 14 16 17 18 19 20 22 23 24 26 27 28 29 30। अब यसैलाई उल्टो, अब यसरी उल्टो गर्नु। 1 3 4 5 7 8 9 10 11 13 14 15 16 17 18 19 20। ठिक छ। अब घोप्टो परेर पनि हामी गोडा चलायौँ, अहिले उत्तानो परेर पनि चलायौँ। यस्तो भयो भने के हुन्छ भने सन्तुलन मिल्छ के। अब यो पछि गर्छौँ हामी पवन मुक्त आसन गर्छौँ, सेतुबन्ध आसन गर्छौँ र अनि नौका आसन। फेरि अहिले घोप्टो परेर गऱ्यौँ, अहिले उत्तानो परेर पनि नौका आसन गर्छौँ है। तिनवटा आसन गर्छौँ लगातार 3 पटक। सबभन्दा पहिला पुरै पेटभरि श्वास भरौँ त, पुरा श्वास भरौँ, श्वास अनि गोडालाई यसरी दुइटै गोडालाई खुम्चेर ल्याउँ अनि यहाँ समाउँ, फेरि उठाउनु पर्दैन। अब श्वास छोड्ने, गोडा छोड्ने छोड्ने छोड्ने, श्वास छोड्दै छोड्दै पुरै यो घोडाले छाती समाउने। 1 2 3 4 5 6 7 8 9 10।
आँखाको नानीबाट
होइन, पुरै यो मेरुदण्डको पनि व्यायाम हुन्छ, पेटको पनि, पेटको त पुरै गोला गानो वायु सबै क्लिन एकदम हुँदै जान्छ।
खोजे
अब यो पछि सेतुबन्ध आसन। अब हामी यो है खुम्चेको त्यो पेटलाई, त्यो मेरुदण्डलाई अब हामी तन्काउँछौँ। कसरी भन्दाखेरि त पहिला गोडा यसरी ल्याउने है। अब यो छाती र कम्मरको भाग उठाएर पुल बनाउने, कुम र तल पाइतालले मात्रै शरीरलाई थाम्ने। अब पुरा श्वास भर्नु पहिला, टक्क उठ्ने यसरी पुल भयो, देखियो? देखियो देखिएन? देखिएन? यसरी यतापट्टि है त, यसरी भयो, पुल भयो यसरी। 1 2 3 4 5 6 7 8 9 10 है। यसरी अब महसुस गर्ने, क्रिया गर्ने मात्रै होइन, गरेर आफूलाई के फाइदा, के महसुस भयो, शरीरमा के प्रभाव पर्यो त्यो पनि याद गर्दै गर्ने ल। अब अहिले घोप्टो परेर गऱ्यो, अब उत्तानो परेर नौका बनाउने डुङ्गा। अब शिरको भाग पनि उठाउने, गोडा पनि उठाउने है त। पुरा पहिला श्वास भरौँ अनि टक्क उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। अघि कस्तो भयो याद गर्नु त। अब पवनमुक्त आसन है। पहिला पुरा श्वास भरौँ, पेट पुरा श्वास भर्ने, आउने गोडा खुम्च्याउने, आउने श्वास छोड्ने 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 छोड्ने, पुरै छोड्ने। अनि 1 2 3 4 5 6 7 8 9 10। एकछिन श्वासलाई सामान्य हुन दिउँ। अब सेतुबन्ध आसन है। अब सेतुबन्ध आसन अगाडि, अब पुरा श्वास भर्ने, पुरै पेटभरि श्वास भर्ने अनि टक्क उठ्ने, टक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब नौका आसन, श्वास भर्ने पुरा अनि टक्क उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। यो भयो दुई राउन्ड है। अब अन्तिम राउन्ड है, अन्तिम राउन्ड फेरि अब हामी के गर्छौँ, पवन मुक्त आसन। पुरै पुरा पेटमा श्वास भरौँ अनि गोडा खुम्च्याएर अनि श्वास छोडौँ, छोड्दै छोड्दै पुरा छोड्ने, सबै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10।
अब एक एकपटक सेतुबन्ध आसन र नौकासन गरेर हाम्रो यो राउन्ड सकिन्छ। अब फेरि है यो याद गर्नुहोस्, यो अब मेरुदण्ड, पेट सम्बन्धी र घुँडा दुखेको सम्बन्धी पनि यो आसन एकदम उपयोगी हुन्छ। ल पुरा श्वास भरौँ, झट्ट उठौँ, उठौँ उठौँ पुरै। 1 2 3 4 5 6 7 8 9 10। बसिला श्वासलाई सामान्य हुन दिने, एकछिन थकाइ मार्ने। अब अन्तिम एकपटक अब नौकासन गर्छौँ हामी है त। श्वासलाई सामान्य हुन दिउँ। अब पुरा श्वास भर्ने, फेरि पुरा श्वास भरौँ भरौँ भरौँ, झट्ट उठ्ने।
1 2 3 4 5 6 7 8 9 10।
यो उत्तानो परेर नौकासन चाहिँ यो हर्निया भएको मित्रहरूलाई पनि यो हुन्छ है, गर्न सजिलो हुन्छ, त्यसमा केही फरक पर्दैन है त। अब कस्तो भयो, अब आफ्नो शरीरको याद गर्ने, पुरो शरीरको याद गर्ने है। अब यो पछि अब हामी 5 मिनट लामो र गहिरो श्वास लिन्छौँ। लामो र गहिरो भन्दा आज हामी कपालभाती गरौँ ल, कपालभाती प्राणायाम गरौँ न, त्यसो भए पेटलाई पनि राम्रो हुन्छ है। अब कपालभाती प्राणायाम गर्छु 5 मिनट है त। म सङ्गीत लगाउँछु अनि त्यसपछि अनि प्राणायाममा जान्छौँ हामी। कपालभाती प्राणायामको म सङ्गीत लगाउँछु है त, खोज्नुपर्छ। अब यो कपालभाती प्राणायाम चाहिँ नि खास गरेर यो पेटको समस्याहरूलाई यसले एकदमै हल गर्छ है। तल्लो पेटको महिला पुरुषहरूको तल्लो पेटको जति पनि समस्याहरू हुन्छ, पाइल्स, प्रोस्टेट होइन, देखि लिएर चाहिँ अब यो पाठेघरको महिनावारी सम्बन्धी समस्याहरू, प्रजननसँग सम्बन्धित समस्याहरूलाई एकदमै हल गर्ने यो विधि हो। यो हाम्रो बाबा रामदेवले चाहिँ यसलाई अलि बढी प्रख्यात प्रचलित बनाउनु भएको छ कपालभाती प्राणायाम भनेर। यसको लागि चाहिँ हातलाई हामी यसरी दुईवटा औँलालाई यसरी बिचमा यसरी जोड्छौँ अनि यसलाई घुँडामा यसरी सजिलो गरेर राख्छौँ अनि एकपटक श्वास लिएर एकपटक छोड्छौँ। यसरी पुरै बल गरेर छोड्दाखेरि पुरै तल हाम्रो चाहिँ मलद्वार पनि खुम्चिन्छ, हामी मलद्वार पनि खिच्छौँ, मूत्रद्वार पनि खिच्छौँ है पुरै। अनि यो पुरै नाभि पनि यसरी सङ्कुचित हुन्छ र माथि सबै धक्का पर्दाखेरि यो थाइरोइड लगायत अब त्यसपछि हाम्रो चाहिँ अब डायबिटिजहरूलाई, पाइल्स, प्रोस्टेट यो सबैलाई एकदमै उपयोगी हो। र हामी यो 5 मिनट गर्छौँ है त। ल।
स्थिर शान्त, स्थिर शान्त। याद गर्नु त आफ्नो शरीरको याद। अहिलेको हाम्रो चाहिँ जाडो कता गयो हेर्नुहोस् त, हामीले न हिटर ताप्यौँ, न एसी चलाएको छौँ, न आगो ताप्यौँ है, न धेरै उफ्री पाफ्री त्यस्तो धेरै बल लगायौँ। त्यति नै गर्दाखेरि पनि हेर्नु त हाम्रो चाहिँ शरीरमा पुरै जाडो हटेको। पुरै यति मात्रै गर्न सकियो भने हामी जाडोको सङ्क्रमणबाट बच्न सकिन्छ। र हामी जुनसुकै उमेर समूहका बालक होस् कि युवा होस् कि वयस्क, अझ त्यसमाथि पनि हामी उमेर पाएका मित्रहरूको लागि त अझै बढी यस्ता खालको चाहिँ आसनहरू गर्नु अत्यन्तै सजिलो र एकदमै उपयोगी हुन्छ। जति सकिन्छ त्यति गर्ने है, बिस्तारै बिस्तारै बानी हुँदै गर्ने। त्यो सकिएन भने पनि प्राणायामलाई हामीले चाहिँ जोड दिने। अब भोलि म अलिकति प्राणायामको अरू अरू विधिहरू लिएर आउँछु, त्यसलाई चाहिँ गरियो भने मात्रै भने पनि हामी जाडोबाट हामी चाहिँ बच्न सक्छौँ। यहाँहरूलाई मैले यति कुरा भने। अब यो पछि अब म चाहिँ 15 मिनट ध्यानमा जान्छु। अब हजुरहरू चाहिँ आफ्नो चाहिँ समय सुविधा जति 5 मिनट बस्नुहुन्छ अथवा 2-3 मिनट अझ कति बस्नुहुन्छ, थोरै मात्रै भए पनि आफूलाई ध्यान गर्ने एउटा बानी बसाल्ने, आँखा बन्द गर्ने, मेरुदण्ड ढाड गर्दन कमरसीलाई सिधा राख्ने, अनि बस्नलाई सजिलो जसरी यसरी पलेट कसेर बसे पनि हुन्छ, अथवा यसरी चाहिँ यो अब सुखासनमा यसरी यस्तो गरेर यो काप राख्ने, यसलाई पनि यसरी कापमा राखेर यसरी यो सुखासनमा बस्नु भए पनि हुन्छ। अझै सजिलो लाग्छ भने गोली गाँठा भन्थ्यो, गोलीमा गाँठा राखेर यो सिद्धासन भन्छ यसलाई, यसरी चाहिँ पुरै यसरी पनि बस्न सकिन्छ होइन। अझ सक्दाखेरि अभ्यास हुँदाखेरि चाहिँ यसरी यो पद्मासनमा बस्नु अझै झन् धेरै राम्रो हुन्छ। यो ध्यानमा जानको निम्ति यसरी म 15 मिनट बस्छु, हजुर आफ्नो सुविधा अनुसार बस्नु होला है। म अब ध्यानको चाहिँ सङ्गीत लगाउँछु र मेरो चाहिँ ध्यान चाहिँ अब पुरै म श्वासमा ध्यान दिन्छु, अरू अन्त कतै पनि म ध्यान दिन्न है। पुरै श्वासमा ध्यान, आँखा बन्द गर्छु, आँखा बन्द गरेर अनि पुरै आँखा बन्द गरेर बस्छु म होइन, यसरी होइन त, यसरी पुरै हातलाई यसरी ज्ञान मुद्रामा यसरी बस्छु, यसरी आँखा बन्द छ। अब यो बन्द आँखाले भित्रको आकाश देखिन्छ कि भित्रको त्यो आकाश अँध्यारो आकाश देखिन्छ। त्यो आकाशलाई हामीले चाहिँ जति हेर्दै गयो जति हेर्दै गयो, आँखाको नानी नचलाइकन है, आँखाको नानी नचलाइकन हेरिरहने, एकटक लगाएर हेरिरहने हेरिरहने, हेर्नु है, हेरिरहने, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो भित्रको आकाश त यति ठुलो हुन्छ, यति ठुलो हुन्छ, पुरै त्यहाँ न कुनै हल्ला हुन्छ, न कुनै आवाज हुन्छ, न केही हुन्छ। जे जति हल्ला जे जति आवाजहरू छ सबै बाहिर चाहिँ छ है। चिसो तातो पनि बाहिर छ, त्यो भित्र केही पनि छैन। यति शून्य, यति आनन्द हुन्छ, पुरै चकमन्न हुन्छ। त्यसैलाई हेरेको हेरेकै हेरेको हेरेको गरेर नै अनि आफ्नो चाहिँ पुरै श्वास आएको गएको थाहा पाउने, बाहिरको आवाजहरू के के चाहिँ छ त्यो सुन्ने मात्रै, त्यसपछि कुनै प्रतिक्रिया नदिने र अनि आफूलाई केही नगरेर शान्त र स्थिर बनाएर राख्ने है। आनन्दको अनुभूति हुन्छ, त्यो महसुस गर्ने, पुरै त्यही भित्रको त्यो दृश्यमा हेरिरहने र त्यसैमा आफूलाई एक बनाउने, एकाकार बनाउने, म आफै त्यही अँध्यारोमा आफूलाई हराउन प्रयास गर्ने है। र त्यति गर्दाखेरि पनि म आफू हराउँदैछु भन्ने त्यो चेतना पनि आफूले चाहिँ थाहा चाहिँ पाउने है। र ध्यान भनेको यही नै हो। र अब हामी पुरै शान्तपूर्वक बसौँ, पुरै श्वासलाई सामान्य छोडिदिने, त्यत्तिकै प्राकृतिक रूपमा जस्तो आउँछ है, त्यो छिटो पनि आउन सक्छ, ढिलो पनि आउन सक्छ, लामो पनि आउन सक्छ, छोटो पनि आउन सक्छ, दुईटै प्वालबाट बराबरी श्वास आउन पनि सक्छ, होइन कुनै बेला कुनै एउटा मात्रै चाहिँ नाकको कुनै एउटा नासिकाबाट मात्रै श्वास आइरहेको पनि हुनसक्छ।
जस्तो छ त्यसलाई त्यस्तै छोडिदिने है, आफूले केही नगर्ने तर थाहा चाहिँ पाउने है, पुरै श्वास आएको गएको थाहा पाउने, त्यसमा ध्यान दिने र अनि दृष्टि चाहिँ पुरै त्यही अँध्यारो जुन आकाश देख्दैछ नि होइन, त्यसैलाई हेरिरहने हेरिरहने, यो हेर्ने बानी बसाल्ने अहिले। त्यस्तै अनि त्यहाँ हेर्दै हेर्दै गइसकेपछि अनि ती नै नयाँ नयाँ अनुभूतिहरू हुन सकिन्छ। त्यही शून्यतामा, त्यही मौनतामा के के अब विभिन्न खालका अब खजनाहरू भेट्न सकिन्छ। त्यो एउटा हाम्रो सुरुवातको यो बाटो हो, हामी त्यसैलाई अवलम्बन गरौँ। पुरै पुरै त्यो अँध्यारो आकाशमा दृष्टि, आफूलाई एकदम स्थिर र शान्त राख्ने, श्वास जस्तो आउँछ त्यसलाई छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने, बाहिरको चाहिँ आवाजहरूलाई कुनै परवाह नगर्ने र मनमा कुनै खालको अपेक्षा नराख्ने, मलाई यस्तो चाहियो उस्तो चाहियो, मलाई तुरन्तै ध्यान लागोस्, यस्तो केही पनि नभन्ने, बस्ने मात्रै, आफ्नो आफ्नो काम भनेको बस्ने मात्रै काम छ, आनन्दसँग बस्ने, ध्यान लाग्ने नलाग्ने चाहिँ सबै अब त्यो प्रकृतिलाई छोडिदिने, त्यो परमात्मालाई चाहिँ छोडिदिने है। कहिले लाग्न सक्छ कहिले नलाग्न सक्छ, तर बिस्तारै बिस्तारै बानी हुँदै जाँदाखेरि अब यसको अनुभूति नयाँ नयाँ जे अनुभूति हुन्छ त्यो चाहिँ आफूले हासिल गर्ने, त्यो चाहिँ अनुभव गर्ने है त।
बिस्तारै दुवै हातलाई यसरी घर्षण गर्ने है। अनि हात न्यानो तातो भएपछि त्यो तातो त्यो न्यानो ऊर्जा लगेर आँखामा विसर्जन गर्ने है। यहाँ चाहिँ ऊर्जा आएको हुन्छ र यदि आफ्नो चाहिँ शरीरमा कुनै भागमा दुखाइ छ भने त्यहाँ लगेर यसरी त्यसलाई चाहिँ यसरी मालिस गर्न पनि सकिन्छ। यसरी जस्तो घुँडा दुखेको छ अथवा कहीँ केही छ भने यो चाहिँ ध्यानबाट हामीलाई आएको ऊर्जा पनि त्यहाँ हामी दिइरहेको हुन्छ कि। बिस्तारै अनि आँखा केही हप्केलामा आँखा खोलौँ, बिस्तारै हप्केलामा आँखा खोलौँ र हप्केलाको सुधि कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।